दाहाल प्रचण्ड काम गरेर देखाउन सक्नुपर्छ। गणतन्त्रमाथि प्रश्न उठ्यो, सरकारले नयाँ आन्दोलन सुरु गर्छ। जाजरकोट रुकुममा देखिन थाल्यो भूकम्प पीडितमाथि स्वास्थ्य समस्या। भूकम्प प्रभावित क्षेत्रमा रमिता होइन राहतको खाँचो छ। एमाले नेता ईश्वर पोखरेल गोली प्रहार गरी सशस्त्र प्रहरी जवानको विवश रूपमा हत्या, एकजना प्रहरीको नियन्त्रणमा। चिहानमा पुगेको राज संस्था र व्यक्तिबाट मुलुकको नेतृत्व असम्भव भएको एमाले नेता गोकुल बास्कोटाको भनाई। सरकारबाट नयाँ आन्दोलन सुरु गरिरहेका छौँ, अझै अगाडि बढाउँछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड डा गणेश गुरुङको संयोजकत्वमा विज्ञ समिति गठन। 2084को निर्वाचनमा जनताको विश्वास जितेर 2064 की सरह सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री प्रचण्डको दावी। मुगुको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा पहिलो पटक अकुपञ्चर सेवा। कति दिन प्रधानमन्त्री रहने भन्ने मुख्य विषय होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। चीनको युआनामा 18 देश सामु माधव कुमार नेपालले भने नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन दिँदैनौँ, ढुक्क हुनुहोस्। मुस्ताङको ढाकमारमा हिमचितुवाले एकै खोरका 100 च्याङ्रा मार्यो। अर्घाखाँचीमा 4 वर्षीय बालिका करणी गरेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। झनपछि झन आलोचित बन्दै राष्ट्रपति रामचन्द्र पौडेल तुरुन्तै राजीनामा माग गर्दै युवा सङ्घले गर्यो काठमाडौँमा प्रदर्शन। देशको समृद्धिका लागि वामपन्थी दलबीच एकता आवश्यक भएको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। प्रहरीका 5 जना एसपी एसएसपीमा बढुवाका लागि सिफारिस। राजनीतिक भागमण्डाली अड्कियो, सर्वोच्चको न्यायाधीश नियुक्त। सरकारले विद्युतीय सवारी प्रवर्धनको नीति लिँदा राजस्वमा कमी आएको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। मुख्यमन्त्री र चिनिया कम्युनिस्ट पार्टी तिब्बतका सचिवबीच विशेष भेटवार्ता। राति 1 बजेसम्म देउसी भैलो खेल्न पाउनुहुन्छ, सुरक्षा महानगरले गर्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह गठबन्धन सहमति अनुसार नै अगाडि बढ्ने प्रकाशमान सिंहको दावी। भूकम्पबाट भएको धनधनको क्षतिप्रति राजा चार्ल्सद्वारा दुःख व्यक्त।
एसपीले चलाएको गाडीले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु, राजमार्ग अवरुद्ध। तिहारलाई आयो 45 करोडको झिलिमिली बत्ती, बजार अनुसार माग भएन पूरा। भूकम्पका कारण करिब रु 1 करोड 90 लाखका पशुपन्छीको ज्यान गयो।
जाजरकोटका भूकम्प प्रभावितले पाएनन् अझै पनि राहत, अझै खुला आकाशमुनि बास। फिर्के खोला किनारमा संरचना तत्काल नहटाउन सर्वोच्चको अन्तरिम आदेश। तनहुँमा गाडीले ठक्कर दिँदा मोटरसाइकल यात्रीको मृत्यु, फरार प्रतिवादी 12 वर्षपछि नियन्त्रणमा। र कैलाली पुलिसले कस्टडीभित्रै सेट्टी मारिएको आरोप, आन्दोलन देशैभरि गर्ने चेतावनी। नेपाल भारत सुरक्षा निकायबीच बैठक सम्पन्न। बालिका बलात्कारको आरोपमा बालक पक्राउ। रौतहटमा छुट्टा छुट्टै घटनामा 2को मृत्यु। मुगु सामूहिक हत्याकाण्ड, पैसा र गरगहनाका लागि नातेदारबाट हत्या। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। हाम्रो च्यानल नेपाली खबर मिडिया तपाईँहरूलाई कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। बालिका बलात्कारको आरोपमा बैतडीमा एक बालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको शिवनाथ गाउँपालिकाका 13 वर्षीय बालक रहेका छन्। पक्राउ परेका ती बालकले 8 वर्षीय बालिका बलात्कार गरेको आरोप रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिए। शुक्रबार बाख्रा चराउन जङ्गलमा गएका बेला नाबालिकालाई बलात्कार गरेको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाका भूकम्प प्रभावित कतिपय बस्तीमा अझै राहत पुग्न सकेको छैन। खुला आकाशमा बसेका सर्वसाधारणलाई राहत सामग्री दिने भनिए पनि सडक पुग्ने नेताको पहुँच भएको ठाउँमा मात्र पुगेको त्यहाँका बासिन्दाको गुनासो छ। सरकारी राहत सामग्री देख्न नपाएको बारे कोट गाउँपालिका 1 धोला सर्वसाधारणले बताए। ध्वस्त भएर भत्किएको घर मात्र नभई चर्किएका घरका सर्वसाधारण खुला आकाशमा बसिरहेका छन्। तिरपाल बिना खुला आकाशमुनि बसिरहेका सर्वसाधारणमा ज्वरो र टाइफाइड समेत देखा पर्न थालेको नलगाड नगरपालिका 8 का रामप्रसाद खत्रीले जानकारी दिए। धौलाकोटमा भूकम्प पीडित चिसोका कारण ज्वरो र झाडापखाला जस्ता समस्याबाट प्रभावित भएको स्थानीय हरिबहादुर थापाले बताए। कतिपटक माग्दा पनि गाउँपालिकाले राहत सामग्री दिएको छैन। भूकम्पको केन्द्रबिन्दु रामी डाँडादेखि धौलाकोट नजिकैको गाउँ हो। अहिलेसम्म तिरपाल समेत पुगेको छैन। बारेकोट जिल्लाको सबैभन्दा चिसो हुने पालिका हो। बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले राहत सामग्री पर्याप्त नहुँदा सबैलाई पुग्न नसकेको जानकारी दिए। गिरीका अनुसार अझै बारेकोटमा 1700 थान तिरपालको मात्रै आवश्यक छ। नलगाड नगरपालिका 1 देखि 7 सम्म मात्र राहत सामग्री वितरण गरिए पनि 8 देखि 13 सम्म केही पनि सामग्री नदिएको पाइएको छ। नलगाडको 8 बारेकोट गाउँपालिकाको 8सँग जोडिएको पालिका हो भने 9 बारेकोटको धुमा लगायतका क्षेत्रसँग जोडिएको क्षेत्र हो। नलगाडको सबैभन्दा बढी जनसङ्ख्या भएको 8 नम्बर वडा हो। साथै आज सबैतिर पानी परेको छ। अधिकांश घर छाएको ढुङ्गा झरेका छन्। आकाशे पानी घरभित्र पसिरहेको छ। अब सब घरभित्र घर भत्किने सम्भावना बढेको खत्रीले बताए। कसैले एक सरो तिरपाल नपाएको अवस्थामा कसैलाई दोहोरो समेत दिएको पाइएको भेरी नगरपालिका 3 का रामकली थापाले बताएकी छन्। नेता र कर्मचारीको घरमा राहत लुकाएको उनीहरूको आरोप छ। सदरमुकाम खलङ्गामा भाडामा बस्नेलाई कसैले पनि राहत सामग्री नदिएको गुनासो गरेका छन्। राहत माग्न जाँदा घर बेटीको नाम मात्र भेटिन्छ, हामीले कसरी पाउनु? बारेकोट गाउँपालिका 4 घर भई सदरमुकाममा बस्दै आएका मालबहादुर सिंहले भने राहत सामग्री पहुँचको भरमा मात्र वितरण हुँदा सबैको हातमा पुग्न नसकेको आरोप लाग्दै आएको छ। पूर्व जिल्ला अधिकारी सुरेश सुनारले कसैको कुरा नसुनेको समेत आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084 को निर्वाचनमा जनताको विश्वास जितेर 2064 कै सरह सरकारको नेतृत्व गर्ने दावी गरेका छन्। आज शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2064 कै स्थितिमा फर्किन नसके पनि सो सरह जनताको मन जितेर सरकारको नेतृत्व गर्नुपर्ने आवश्यकता औलाए। उनले सरकारबाट पनि नयाँ आन्दोलनको सुरुवात गरेको र अझै नयाँ आन्दोलनको सुरुवात गर्ने उल्लेख गरेका छन्। उनले प्रधानमन्त्री कहिलेसम्म रहने भन्ने कुरा मुख्य कुरा नभएको तर जनताको पक्षमा सुशासन, सामाजिक न्याय र समृद्धको कुरा आफ्ना लागि मुख्य कुरा रहेको बताए। उनले पछिल्लो समय अर्थतन्त्रमा केही सुधार हुँदै गएको बताएका छन्। उनले राजस्व वृद्धि, पर्यटकमा वृद्धि र रेमिटान्स उत्साहजनक हुनुले अर्थतन्त्र सुधार भइरहेको बताएका हुन्। उनले विदेशी मुद्राको सञ्चितको स्थिति उत्साहजनक रहेको बताएका छन्। उनले भने 2064 एउटा स्थिति थियो, हामी 2064मा त फर्किन सक्दैनौँ। अब आउने भनेको 64 होइन, 2084 हो। 2084मा हामी 64 जस्तै जनताको पक्षमा जनताको विश्वास लिन सक्छौँ कि सक्दैनौँ? हामीले सरकारबाट पनि नयाँ आन्दोलनको सुरुवात गरेका छौँ, अझै गर्छौँ। कति दिन सरकार रहन्छ, प्रधानमन्त्री कति दिन रहन्छु, मुख्यमन्त्री हुन्छु, त्यो मुख्य कुरा होइन। मुख्य कुरा जनताको पक्षमा सुशासन, सामाजिक न्याय र समृद्ध हो। हामीले कति राम्रो कुरा सुरु गर्छौँ त्यो मुख्य कुरा हो। अर्थतन्त्रमा केही सुधार भएको छ, राजस्व पनि वृद्धि हुन थालेको छ। पर्यटक त इतिहासमै सबैभन्दा बढी भित्रिएका छन्। रेमिटान्स धेरै नै बढेको छ। विदेशी मुद्राको सञ्चितको स्थिति उल्लेख्य र उत्साहजनक छ। अर्थतन्त्रको समस्या समाधानका लागि तिहारपछि नै भेला गर्दैछु, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले देशको लोकतन्त्र गणतन्त्र विरुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागि परेको दावी गरेका छन्। शनिबार किर्तिपुरमा जनतासँग प्रधानमन्त्री प्रचण्ड साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशभरका होनहार व्यक्तिहरूले शहादत प्राप्त गरेर ल्याएको व्यवस्था लोकतन्त्र र गणतन्त्रप्रति प्रश्न उठाउने र त्यस विरुद्ध विभिन्न कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागि परेको दावी गरेकी हुन्। उनले भनिन्, यत्रो बलिदान गर्यौं, देशभरका होनहार व्यक्तिहरूले शहादत प्राप्त गरेर व्यवस्था प्राप्त गर्यौं, त्यो व्यवस्था लोकतन्त्र गणतन्त्रप्रति फेरि पनि यहाँ प्रश्न उठाउने र त्यस विरुद्ध विभिन्न कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागिराखेको हामीले देखिरहेका छौँ। मन्त्री शर्माले हिजोको निरङ्कुशता नभएका र नदेखेकाले व्यक्ति र दलहरूले यो व्यवस्थालाई उल्टाउने र हिजै ठिक थियो कि भन्ने जस्तो भाव सिर्जना गर्ने ढङ्गले विगतै राजतन्त्र र निरङ्कुशता ठिक हो भन्दै जनताको बीचमा गइरहेको बताएका छन्। उनले भनिन्, जसले हिजोको निरङ्कुशता भोगेन उनीहरू आज बरु विगतकै राजतन्त्र र निरङ्कुशता ठिक हो भन्ने ढङ्गले जनताबीच गइरहेको बेलामा किर्तिपुरवासीको हिजोको ऊर्जा प्रगति लोकतन्त्र र गणतन्त्रको पक्षमा फेरि आवश्यक भएको बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलाली प्रहरीको लकअपमा रहेका युवकको मृत्यु भएपछि आफन्तले हत्या गरिएको आरोप लगाएका छन्। बिहिबार प्रहरीको कस्टडीमै रहेका युवकको अचानक मृत्यु भएपछि आफन्तले हत्याको आरोप लगाएका हुन्। बिहिबार जिल्ला प्रहरी कार्यालय कैलालीको थुनामा रहेका धनगढीका युवक कृष्ण सेट्टीको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार थुनामा राखिएका उनलाई बयान लिने क्रममा अचानक समस्या आई ढलेर बेहोस भएकोमा सेती अस्पताल लगेर उपचार थालिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको बताइन्छ। तर उनका दाई गोपाल सेट्टीले भने प्रहरीको कस्टडीमा आफ्नो भाइको हत्या भएको बताए। उनले प्रहरीले सीसीटीभी पनि लुकाइरहेको दावी गरे। आफ्नो भाइको स्वास्थ्यमा कुनै समस्या नरहेको पनि उनको भनाइ छ। उनी सहितका आफन्तले अहिले घटनाको सत्य तथ्य छानबिनको माग गरिरहेका छन्। अस्ति मात्रै धनगढी उपमहानगरपालिका 16 बेहडा बाबा विद्यालय क्षेत्रमा लाठी प्रहार गरेर 38 वर्षीय लालबहादुर थापाको हत्या गरेको आरोपमा मृतक सेट्टी पक्राउ परेका थिए। बिहिबार प्रहरीले उनलाई बयानका लागि थुना कक्षबाट बाहिर ल्याएको थियो। प्रहरीले बयान लिने क्रममा बेहोस भएका 31 वर्षीय सेट्टीको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले हिजो बिहिबार सरकारको गलत निर्णयलाई दण्ड लगाएको छ। विभिन्न दिवसका बहानामा गम्भीर प्रकृतिको अपराध गरेका अपराधीलाई आम माफी दिने गलत प्रवृत्ति बसाउँदै आएको सरकारलाई सर्वोच्च अदालतले दण्ड लगाएको हो। बिहिबार सर्वोच्चको पूर्ण इजलासले नेपालगञ्जमा 8 वर्षअघि दिन दहाडै खुडाले हानेर चेतन मानन्धरको हत्या गरेर सर्वस्वसहित जन्मकैदको सजाय पाएका हत्यारा रिगल भनिने गुण्डा नायक योगराज ढकालको 12 वर्ष कैद माफी गरिदिने सरकारी निर्णयलाई उल्टाएर तत्काल अपराधीलाई पक्राउ गर्न परमादेश जारी गर्यो। सर्वोच्चले मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले गरेको कैद मिनाहलाई कानुन विपरीत भएको ठहर गर्दै बदर गरिदिएको हो। रिगलको जस्तै जघन्य अपराधमा सजाय पाएका 170 जनाको 60% कैद मिनाह गर्ने मन्त्रिपरिषदको निर्णय र त्यो निर्णय अनुमोदन गर्ने राष्ट्रपतिको कदममाथि अदालतले झापड हानेको छ। सरकारले तजबिजीले जसरी कानुनको अवमूल्यन गर्दै उन्मुक्ति दियो, त्यसमा चेतनकी पत्नी भारती शेर्पाले सरकार विरुद्ध सर्वोच्चमा उजुरी दिएकी थिइन्। त्यही उजुरीका आधारमा सरकारले कानुनको उल्लङ्घन गरेको पाएपछि सर्वोच्च अदालतले परमादेश जारी गर्दै हत्यारा रिगललाई पुनः पक्राउ गर्न आदेश दिएको हो। अदालतले राष्ट्रपतिबाट हुन गएको गल्ती समेत औलाइदिएको छ। जब राष्ट्रपतिले रिगल जस्तै हत्याराहरूसहित असोज 3 गते 670 जनाको बाँकी कैद माफी गरेका थिए, तबदेखि उनी आलोचित हुँदै आइरहेका छन्। राष्ट्रपति पनि कानुनभन्दा माथि नहुने भन्दै उनी विरुद्ध आलोचना भइरहेको थियो। अधिकारको नाममा राष्ट्रपतिलाई पनि कानुन मिच्ने अधिकार छैन भनेर विवेचना भइरहेको थियो। सोही अनुसार सर्वोच्चले पनि परमादेश जारी गरेर आफ्नो गरिमा बढाएको छ। 670 जना अपराधको सजाय भोगिरहेकाहरू छुटेकोमा 170 जना कुनै पनि हालतमा छुट्न नमिल्ने खालको अपराधमा सजाय काटिरहेका हुन्। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 मा विभिन्न 10वटा शीर्षकमा सजाय भोगिरहेका कसुरदार बाहेकका कसुरहरूको कैदमा रहँदा चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा निजलाई भएको कैद सजाय कारागारले तोकेको बमोजिम कट्टा गर्न सकिन्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आलोचना गर्न नसकेपछि विरोध भइरहेको बताएका छन्। साहित्यकार अनु शाहको कविता कृत्य अनुरागको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफ्नो आलोचना अहिलेसम्म भएको नसुनेको भन्दै आलोचना गर्ने ठाउँ नपाएपछि विरोध गरिरहेको उनको भनाइ छ। नेपालको भूमि समेटेर नक्सा जारी गरेपछि केही विदेशी सञ्चार माध्यमले आवेगमा कम्बोडियामा 3000 करोड लगानी रहेको भ्रमपूर्ण समाचार प्रकाशित गरेको कुरालाई अहिले प्रचार गरिएको बताए। उनले उक्त सञ्चार माध्यमले गल्ती भएको स्वीकार गरिसकेको कुरालाई अहिले विरोधका लागि प्रचार गरिएको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि कम्पनीमा 3000 करोड लगानी गर्दा गोप्य नरहने भन्दै उनले सो लगानी गरेको पत्ता लगाउनेलाई उक्त रकमसहित 1000 बक्सिस दिने समेत बताएका छन्। उनले आफूले देश र जनताप्रति निष्ठाका साथ गरेको कामलाई जीवनभर गरिरहने बताएका छन्। उनले भने, मेरो अहिलेसम्म आलोचना भएको मैले सुनेको छैन, विरोध मैले सुनेको छु। आलोचना गर्ने ठाउँ नपाएपछि मानिसले विरोध गर्छ। यो कुरा गलत बोल्यो भन्ने विचार, यो व्यवहार, यो गलत गरेको छ भन्ने ठाउँ छैन। त्यो नभएपछि झुटा आरोप लगाउँछ। आरोप भनेको आलोचना होइन, आलोचना भनेको गलत भयो, यहाँ गल्ती भयो भन्ने हो।
यो अहिलेदेखि होइन, पहिलेबाटै हो। पशुलाई नथुन्ने गरी मलाई थुनियो, अहिलेसम्म पनि झुटी बोलिरहेका छन्। मैले नेपालको भूमि समेटेर नक्सा छापेपछि केही विदेशी मिडियाहरूले अत्यन्त उत्तेजित भए, मेरा विरुद्ध लेखे, जथाभावी लेखे, कुनै मर्यादाको सीमा रहेन। त्यो आलोचना होइन, विरोध हो। पछि यो गल्ती भयो भने अहिले फेरि त्यही कुरा 4 वर्षअघि गल्ती भयो, आवेशमा बोलियो भनेर स्वीकारिसके। अहिले त्यही कुरा एक थरीले लिएर हिँडेका छन् कम्बोडियामा लगानी भनेर। मलाई थाहा छैन ट्रकमा पठाए कि जेटमा पठाए कि त्यो 3000 करोड पत्ता लगाऊ, तिमीलाई नै दिउँला र बक्सिस स्वरूप 1000 रुपियाँ दिन्छु भनेको थिएँ। त्यत्रो लगानी छ भने गोप्य रहँदैन होला। मैले देश र जनताप्रति जुन निष्ठाका साथ काम गरेको छु त्यो जिन्दगीभर छोड्दिनँ। अध्यक्ष केपी शर्मा ओलीले अहिले पनि आफूलाई स्वास्थ्य कस्तो छ भनेर जिस्काउने गरेको आशय व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुगुमा एकै परिवारका 4 जनाको हत्या भएको 10 दिन पुग्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। 1 कार्तिक 8 गते मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा सहित उनका छोराछोरीको विवश रूपमा हत्या भएको थियो। तर आज 17 गते भइसक्दा पनि अभियुक्तको नजिक पुग्न सकिरहेको छैन। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी भीमप्रसाद ढकालले अनुसन्धान भइरहेको दावी गरेका छन्। हामी अनुसन्धानका क्रममा छौँ, अहिले केही भन्न मिल्दैन, डीआईजी ढकालले भनेका छन्। अनुसन्धानपछि सबै कुरा खुल्नेछ। तर प्रहरी अहिलेसम्म अभियुक्तको नजिक पुग्न सकेको छैन। प्रहरीले अहिले प्राविधिक पक्षको अनुसन्धान गरिरहेको छ। त्यहाँ एउटा मात्रै फोनको टावर भएकाले त्यहाँ घटनाको दिन कुन कुन फोनहरू थिए भनेर अनुसन्धान गर्न गाह्रो भइरहेको छ। यहाँ एउटा मात्रै टावर छ, त्यसले गर्दा फोन कनेक्सन सबैको एउटै टावरमा देखाउँछ। त्यसैले घटनास्थलमा नजिक कुन कुन फोन नम्बरहरू थिए भन्न सकिने अवस्था छैन, अनुसन्धानमा खटिएका एक अधिकारीले भनेका छन्। तर प्रहरीले कुनै पनि कुलु पत्ता लगाउन सकेको छैन। अहिले शङ्कास्पद व्यक्तिहरूलाई सोधपुछ गरिरहेको छ। हत्यापछि श्रीदेवीका श्रीमान वैदेशिक रोजगारीबाट नेपाल फर्किएका छन्। उनी घरमा पुगे लगतै घरबाट निस्केर हिँडेपछि प्रहरीलाई अप्ठ्यारो परेको थियो। श्रीमान आए लगतै बेपत्ता भएका थिए, एक अधिकृतले लोकान्तरलाई बताए। तर आज शुक्रबार आफन्तको घरमा विक्षिप्त रूपमा फेला परेका मुगु प्रहरीले बताएको छ। हत्याको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोग मागेको छ। छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका छोरा 11 वर्षीय मनोज, 8 महिनाका अर्का छोरा रहर र 8 वर्षीय छोरी अप्सरा बोहरालाई धारिलो हतियार प्रहार गरेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। घटनाबारे कार्तिक 10 मा खबर पाएपछि मुगु प्रहरीको टिमले अनुसन्धान सुरु गरेको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्चले कैद माफी बदर गरे लगत्तै बाँके प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा रहेका रिगल भनिने योगराज ढकाललाई जिल्ला अदालतको आदेश लिएर बाँके कारागार चलान गरिएको छ। सर्वोच्चबाट बिहिबार आदेश आएको केही घण्टामै प्रहरीले रिगललाई नेपालगञ्ज स्थित सेतु विक चोकबाट पक्राउ गरेको थियो। प्रहरीले जिल्ला अदालतको आदेशपछि रिगललाई बाँके कारागार चलान गरेको हो। बिहिबार सर्वोच्च अदालतको पूर्ण इजलासले रिगलको आममाफी बदर गर्दै उनलाई तत्काल पक्राउ गरेर भुक्तान गर्न बाँकी रहेको 11 वर्ष 11 महिना 5 दिनको सजाय पूरा गराउन परमादेश दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल नागरिक उडान प्राधिकरणले दुई पाइलटसहित पाइलटबीच भएको कुटाकुट प्रकरणमा रामेछाप स्थित मन्थली विमानस्थलका प्रमुखलाई निलम्बन गरेको छ। घटनाबारे विस्तृत अनुसन्धान गर्न विमानस्थल कार्यालयका प्रमुख अशोक थापालाई निलम्बन गरेको प्राधिकरणले जनाएको छ। कार्यालय प्रमुख थापाले झगडा भइसकेपछि पनि क्याप्टेन सञ्जीव श्रेष्ठलाई रामेछाप लुक्लाको उडान गर्ने अनुमति दिएका थिए। तनावमा रहेका पाइलटलाई उडान भर्ने अनुमति दिएपछि प्राधिकरणले थापालाई निलम्बन गरेको हो। यसअघि नागरिक उडान प्राधिकरणले पाइलट पोसाकमै विमानस्थल परिसरमा कुटाकुट गर्ने तारा एयरका वरिष्ठ क्याप्टेन सञ्जीव श्रेष्ठ र सन्तोष शाहलाई ग्राउन्डेड गरेको छ। शुक्रबार बिहान उनीहरूबीच ड्युटीमा खटिएको बेला भएको कुटाकुटको घटनालाई प्राधिकरणले गम्भीर रूपमा लिएको प्रवक्ता ज्ञानेन्द्र भुलले बताएका छन्। कुटाकुटको कारण भने खुलेको छैन। कुटाकुटको घटना सार्वजनिक भएसँगै तारा एयरले उनीहरूलाई उडानमा प्रतिबन्ध लगाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डा चन्द्रकान्त सीके राउतले शीर्ष 3 नेताहरूले मात्रै देश चलाउने कुरा तोड्नका लागि जनमत पार्टीको स्थापना भएको बताएका छन्। काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले नाम मात्रैको लोकतन्त्र रहेको बताए। उनले संसदीय व्यवस्था भने पनि सांसदहरूले भनेका कुरा लागू नहुने स्पष्ट पारेका छन्।
उनले देश 35 वर्ष यता 3 जना नेताहरूमै घुमिरहेकाले त्यसलाई चिर्न आफूहरू आएको बताएका छन्। उनले जनताका गाँस बास र कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाका अपेक्षालाई पूरा गर्नुपर्ने जिम्मेवारी आफूहरूमा रहेको बताए। उनले भने, अहिले हाम्रोमा कस्तो देखियो भने भन्नलाई लोकतन्त्र भन्छौँ, हिजो पनि संसदमा सुन्नुभएको होला, भन्नलाई संसदीय व्यवस्था भन्छौँ, तर यहाँ सांसदले भनेका कुरा खासमा लागू हुँदैन। 2-3 जना नेताले जे भन्नुहुन्छ त्यही हुन्छ। त्यो व्यवस्थालाई चिर्ने 2-4 जना नेताले मात्रै 30-35 वर्ष देश चलाइरहेको छ। तिनीहरूको सेरोफेरोमा देश घुम्दै आएको छ। जनताले के चाहेको छ? घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा। जनताले चाहेको कुरालाई नै सम्बोधन गर्न जनताबाटै मत अनुरोध चल्ने पार्टी जनमत पार्टी हो। त्यसकारणले 2084मा जनमतले बहुमत ल्याउनुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिका भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउदले एमसीसी परियोजना समयमै सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस अब्राइटसँग वासिङटन सिटीमा भएको भेटमा मन्त्री साउदले निर्धारित समयमा नै परियोजना पूरा हुने प्रतिबद्धता जनाएका छन्। परियोजना 5 वर्षमा नै सम्पन्न गर्ने विषयमा एमसीसीका अधिकारीसँग छलफल भएको वासिङटन स्थित नेपाली दूतावासले जनाएको छ। भेटमा अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री, परराष्ट्र मन्त्रालयका सहसचिव गणेश कुमार ढकाल, दूतावासका अधिकारी लगायत एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्स, अमेरिकी राजदूत DR Thomson उपस्थित थिए। गत भदौ 12 गतेदेखि कार्यान्वयन भएको 50 करोड अमेरिकी डलर अनुदानको उक्त परियोजनामा नेपालको विद्युत आपूर्ति र यातायात पूर्वाधार निर्माण गर्ने समझदारी भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इजिप्टले छिमेकी गाजापट्टिबाट करिब 7000 विदेशी नागरिकलाई उद्धार गर्न सहयोग गर्ने जनाएको छ। इजिप्टको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै गाजामा फँसेका विदेशी नागरिकहरूलाई उद्धार गर्न इजिप्ट तयार रहेको जानकारी गराएको हो। इजिप्टका सहायक विदेश मन्त्री इस्माइल खैरातले बुधबार कायरोमा विदेशी राजदूत र कूटनीतिज्ञहरूसँग भेट गरी गाजामा मानवीय सङ्कट कम गर्न र राफा क्रसिङ मार्फत विदेशी नागरिकहरूको प्रस्थानमा सहयोग पुर्याउन इजिप्टले गरिरहेको प्रयासबारे जानकारी गराएका थिए। गाजामा रहेका 60 भन्दा बढी देशका करिब 7000 विदेशी नागरिकलाई सङ्केत गर्दै खैरातले गाजाबाट विदेशी नागरिकको स्वागत र उद्धारका लागि इजिप्ट तयार रहेको बताएका हुन्। इजिप्ट र प्यालेस्टाइनी क्षेत्रबीचको एक मात्र सीमा नाका राफामा हालै इजरायलले गाजामा गरेको घेराबन्दी सुरु भए यता पहिलोपटक बुधबार सयौं विदेशी राहदानी धारी र दशौं घाइते प्यालेस्टाइनीबाट गाजाबाट इजिप्टका अस्पतालमा उपचार गर्न ल्याइएको छ। इजिप्टले 10 लाखभन्दा बढी गाजावासीलाई दक्षिणतर्फ स्थानान्तरण गर्न दबाब दिने इजरायलको प्रयासको आलोचना गर्दै आएको छ र यसअघि राफा सीमानाका हुँदै देशको सिनाई प्रायद्वीपमा प्यालेस्टाइनी शरणार्थीको आगमनलाई अस्वीकार गरेको दोहोऱ्याएको छ। गाजाको हमासको आक्रमण परी 10 जना नेपालीको मृत्यु भएको छ भने 5 जनाको शव आइपुगेको छ। 5 जनाको शव अझै पनि उतै छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले शुक्रबार र शनिबार 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार र शनिबार भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन लागेको हो। भिटामिन ए र जुकाको औषधि नजिकैको स्वास्थ्य संस्था वा केन्द्रबाट महिला स्वास्थ्य स्वयंसेविका मार्फत खुवाउन सकिने मन्त्रालयले जनाएको छ। यसअघि प्रत्येक वर्ष कार्तिक 2 र 3 गते सञ्चालन गर्ने गरिएको यो कार्यक्रम यो वर्ष बडा दशैं परेकाले 17 र 18 गते सञ्चालन हुन लागेको हो। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्न सरकारले 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित रूपमा खुवाउन थालेको छ। प्रत्येक आर्थिक वर्षमा सरकारले कार्तिक र वैशाखमा बालबालिकालाई भिटामिन एन र जुकाको औषधि निशुल्क खुवाउने गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय शेर्पाले संविधान दिवसको अवसरमा आमाफी पाएका रिगल भनिने योगराज ढकालको आमाफी बदर गरिदिएर सर्वोच्च अदालतले आफूलाई थप साहस दिएको बताएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आफूलाई धेरै बाधा, डर, त्रास, धम्की र पैसाका बार्गेनिङहरू आए पनि अन्तत न्याय पाएको उल्लेख गरिन्। आफ्नो टिमले कुनै पनि लोभ लालचमा नलागिकन सहयोग गरेकाले न्याय मिलेको उनको भनाइ छ। बीचमा धेरै बाधाहरू आए, धेरै डर, त्रास, धम्की र पैसाका बार्गेनिङ आए, तर मेरो टिमले मेरो साथ छोडेन। होइन भने मेरो कुनै भिडियो बनाएर दिए पैसाको बिटो दिन्छु भनेका थिए। अन्यायमा परेका महिलालाई बाटो दे, अरू महिलाले पनि साथ पाए न्याय पाउँछन् भनेर कुनै स्वार्थमा नलागी लाग्नुभयो। पीडा नपरेको मान्छेलाई हो हो भन्ने तर साथ नदिने रहेछन्। म पछाडि हटे म जस्ता पीडित महिला धेरै छन्, म पछि हट्नु हुँदैन भनेर अगाडि बढेँ, उनले भनिन्। नेपालगञ्जका चेतन मानन्धरको हत्या अभियोगमा कैद भुक्तान गरिरहेको रिगललाई सरकारले गत संविधान दिवसको अवसरमा आमाफी दिएको हो। रिगलको आमाफी विरुद्ध चेतनकी पूर्व पत्नी भारतीले सर्वोच्च अदालतमा रिट निवेदन दिएकी थिइन्।